ल आमा बुवा सबैले आफ्नो फुल फुल्याएर नछर्काउनु, बिचमा टक्क हाल्नु, छर्यो भने आगो निलिहाल्छ नि।
दाजु थोरै थोरै हाल्नु न, झ्यापै आगो
बिस्तारै यो छेउमा हाल्नु हो। त्यसो शिरमा चाहिँ भगवान् बुद्धलाई राख्नु होइन।
ठिक छ, ठिक छ।
अनि भगवान् बुद्ध भन्ने नै हाम्रो धर्म के अरे जुन बौद्ध धर्मको चाहिँ सम्यक सम्बुद्ध भन्ने छ भने त्यो सुन भने चाहिँ त्रिरत्नको शरणगमनमा जानुपर्छ। आज विशेष छोराको चाहिँ एउटा होइन एउटा राम्रो के अरे मङ्गलको काममा कुनै पनि बाधा अडचनहरू नआओस् होइन।
शुभ विवाह शुभ साइत।
त्यो बाधाहरूको चाहिँ निवारणको निमित्त चाहिँ आज हामी त्रिरत्नको शरणगमन जाँदैछौँ। सम्यक सम्बुद्ध हजुर हुनुहुन्छ, हजुरले चाहिँ हामी सबैलाई आज यहाँ हामी जति पनि भेला हुनुभएको छ हाम्रो इष्टमित्रदेखि लिएर सम्पूर्ण जुन यो संसारको जति पनि असङ्ख्य प्राणीहरू छ सबैको चाहिँ जुन दुःखहरू चाहिँ हटेर जाने जुन एउटा आशीर्वादहरू चाहिँ दिनु होला, सधैँ संरक्षण गरिदिनुहोस् हामीलाई भनेर त्यो भावना गरेर प्रार्थना गर्नु है।
सबै दहीमा पर्यो।
दिदिहरू चाहिँ क्यामेरा नचलाउ त, भिडियो राम्रो आउँदैन।
डमरू एकछिन ल,
दिदीहरू चाहिँ क्यामेरा नचलाउ न, दिदीहरू चाहिँ क्यामेरा स्यामेरा केही नचलाउ न, अरूले खिच्छ क्या।
अरूले खिच्छ क्या बाबु।
अनि तेरो रुममा लिफ्ट छ कि छैन?
भने शिवजीको डमरू बजाउनु पर्ने,
ल
शिवजीको डमरू होइन फेरि, यो तपाईँहरू फेरि मान्छेले अर्कै बुझ्छ। ल प्रार्थना गर्नु न।
कसले बजाइ त्यो म्युजिक चाहिँ एकछिन मारिदिनु न ल।
कान्छाको त्यो डिस्कनेक्ट गर्नु है त्यो
हाम्रो हजुरआमा आउनु पर्दैन।
यो चाहिँ रत्न भेन्डालाई चढाउने है तपाईँहरू सबैजनाले।
है कता
अब विशेष गरी के त भने टोपी गर्नुहोस् एकचोटि, किनकि आशीर्वादहरू छिर्ने द्वार चाहिँ हाम्रो शिर हो। त्यो चाहिँ ढाकेको खण्डमा चाहिँ हाम्रो यो जति पनि पुण्यहरू चाहिँ खेर जान्छ भन्नुहुन्छ है।
ए
त्यस कारणले हामी शिर छोप्नु हुँदैन है। अब चाहिँ हामी के गर्ने त भन्दाखेरि रत्न भेन्डाला भनेको चाहिँ विशेष गरी त्रिरत्न भनेको चाहिँ हामी बुद्ध जुन धर्म सङ्घको शरणमा चाहिँ आज हामी प्रवेश भएर आज छोराको लागि एउटा पुण्यको जुन एउटा शुभ जुन एउटा वैवाहिक जीवन एउटा जिउन जाँदैछ होइन, एकबाट दुई हुँदैछ।
यो त खोल्नु पर्यो एकछिन।
त्यो हुने क्रममा चाहिँ विभिन्न चाहिँ आज जसरी खुसी हामी देख्छौँ होइन, जति यसरी हामी माहौल छ त्यो खुसी यो माहौल चाहिँ सदाबहार चाहिँ उहाँहरूको जीवनमा चाहिँ होइन, छोरा बुहारीको जीवनमा चाहिँ कहिले नि यो खुसीलाई चाहिँ दुःखमा नबदलियोस्, सदाबहार चाहिँ यो खुसी टिकिरहोस्। त्यसको निमित्त चाहिँ हामी भगवान् बुद्ध जुन शरणगमन बिना चाहिँ हामी त्यो असम्भव छ। त्यस कारणले हामी उहाँको शरणमा जाँदा चाहिँ खाली हात होइन कि विभिन्न चाहिँ पुष्पगुच्छहरू हामी चामल समात्नु भएको छ होइन, त्यो चामललाई चाहिँ विभिन्न चाहिँ सुन चाँदी हिरा मोती लगायत विभिन्न पुष्पगुच्छाहरू चाहिँ अर्पण गरिदिनु होला। त्यसलाई भने चाहिँ हामीले मनले झ्याङचुसेमा बोधिचित्त होइन, दया एउटा करुणा माध्यमबाट चाहिँ त्यो चामलमा चाहिँ त्यो परिणत गरिदिनु होला। शरीरले चाहिँ हामी खास यो बिल्कुल मेन्डाला बनाउनुपर्छ है। यो चाहिँ मेन्डालाको चाहिँ जग्गे हो है, यो बनाउनुपर्छ। अब हामी चाहिँ मुखले मात्र हामी चाहिँ लामा ल्याएर बिहा गर्छौँ, लामा ल्याएर के अरे न्वारन गर्छौँ भनेर हामी गर्छौँ, तर व्यवहारिकमा त हामी बुद्धिस्ट हुन सकेका छैन है। न हामी ढोग्न जान्छौँ है भगवान् बुद्धको शरणमा, न हामी केही पनि गर्न सक्छौँ, सिर्फ बोल्यो सिद्धियो कि। त्यो कारण हामी व्यवहारिकमा ढाल्नुपर्छ ल, यो सिक्नुपर्छ, यो चाहिँ प्र्याक्टिकल ल। हामी मुखले बोल्छ व्यवहार हो गुड यो है, यो सिक्नुपर्छ ल। यति म चाहिँ बुद्धिस्ट हो भन्ने चाहिँ गर्व गर्नु हुँदैन, यो चाहिँ सिक्नुपर्छ ल। त्यस कारणले प्रार्थना गर भन्नु। अम्बाजर भूमि आउँछ यो दबाउँछ सेके सोचे अम्बाजर क्या आउँछ जे गजरे क्या बरी राशा लोक ब त जम जेन मला जा जा न मे ले दल बा गा दा गा केन दल जो ड न मे दा न मे दा रे म जे रे बा सा जे जे जा गा म ला दा ला रे म जे न रे म जे चुन लन बरे म जे ल म रे म जे ता रे म जे म बरे म जे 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 म बा या मा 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 लो मा गर मा मे दा मा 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 दा वा
बनाऊ। यहाँ हो दिदीको अहिले एकछिनमा उठाउने अरे।
बिर्सिहाल्छ कि अब यहाँ सिक्यो, फेरि यसो काम गर्नु।
यस्तो हो।
यसलाई समात्ने, भाइहरूले समात्ने ल है।
पूजाको लागि लिएर जानु लिएर आएको थियो, खोइ त च्याकेट। मैले ड्याडीलाई भनेको थिएँ।
अनि त्यो फलफुल लिएर आएको थियो त, फलफुल ल्याएर कहाँ राखेको त? त्यो कसले पठाएको यो किन्न कसले पठाएको त्यो अमनहरू कसले पठाएको?
किचनमा राखिसक्यो त।
तपाईँको नाम भन्नु ल, मैले धामिङ भन्नु चाहिँ आफ्नो नाम भन्नु, किन चाहिँ हामी यो कुनै पनि शुभ कार्य कामहरू गर्दा चाहिँ हामीले जान अनजान भए पनि हामीले नराम्रो कामहरू कर्महरू त्यो सबै जाओस् भनेर है।
बिर्सिहाल्नु भयो क्या।
यस्तो
थोरै उता बस्नु बस्नु न भाइको छेउ,
अब सबैजनाले यसमा धुप हाल्ने है, प्रार्थना गर्दै हाल्नु ल। आफ्नो कुल कुल्यानदेखि लिएर सिमे भूमे जुन हामी जति पनि पहिला यहाँ बसेको नि हाम्रो गाउँघरमा चाहिँ उहिले हाम्रो जिजुबाजेहरूले स्थापना गरेको हुन्छ।
बिस्तारै हाल्नु है ड्याडी, यहाँ सबै खानेकुरा आउनुपर्छ।
नागथान होइन, देवथानहरू, भूमिथानहरू, झाँक्री थानहरू सबै यो हाम्रो शुभ कार्य काममा चाहिँ उहाँहरूले बाधा दिन्छ अरे क्या हामीलाई है। त्यही कारणले हामीले उहाँहरूलाई बुझाएको ल। देउताको रूपमा होइन, उहाँहरू चाहिँ संसारिक उसमा चाहिँ हामीलाई सधैँ यो कुनै पनि गर्छ दुःखहरू चाहिँ नदिनु भनेर यो मजाले हाल्नु ल। हाल्नु एक एक मुठा हाल्नु न, किन कन्जुस गर्नुभयो?
निप्छ भनेर होला।
छेउछेउमा लगाइदिनु न, छेउमा
छेउछेउमा
छेउमा टक्क हाल्नु, बिचमा
चाहिँ।
पुरै घुमाउनु न, छेउमा हाल्नु नि, बल्दै जान्छ क्या।
होइन, छेउमा हाल्नु न। हो ल। अब सबैजनाले यसमा धुप हाल्ने है, प्रार्थना गर्दै हाल्नु ल। आफ्नो कुल कुल्यानदेखि लिएर सिमे भूमे जुन हामी जति पनि पहिला यहाँ बसेको नि हाम्रो गाउँघरमा चाहिँ उहिले हाम्रो जिजुबाजेहरूले स्थापना गरेको हुन्छ।
बिस्तारै हाल्नु है ड्याडी, यहाँ सबै खानेकुरा आउनुपर्छ।
नागथान होइन, देवथानहरू, भूमिथानहरू, झाँक्री थानहरू सबै यो हाम्रो शुभ कार्य काममा चाहिँ उहाँहरूले बाधा दिन्छ अरे क्या हामीलाई है। त्यही कारणले हामीले उहाँहरूलाई बुझाएको ल। देउताको रूपमा होइन, उहाँहरू चाहिँ संसारिक उसमा चाहिँ हामीलाई सधैँ यो कुनै पनि गर्छ दुःखहरू चाहिँ नदिनु भनेर यो मजाले हाल्नु ल। हाल्नु एक एक मुठा हाल्नु न, किन कन्जुस गर्नुभयो?
निप्छ भनेर होला।
छेउछेउमा लगाइदिनु न, छेउमा
छेउछेउमा
छेउमा टक्क हाल्नु, बिचमा
चाहिँ।
पुरै घुमाउनु न, छेउमा हाल्नु नि, बल्दै जान्छ क्या।
होइन, छेउमा हाल्नु न। हो ल। अब सबैजनाले यसमा धुप हाल्ने है, प्रार्थना गर्दै हाल्नु ल। आफ्नो कुल
एक ठाउँ मात्रै हाल्नु न, निप्छ क्या आगो।
निप्छ क्या आगो।
गरिदिने है, आफ्नो कुम्भ महाकाला भनिन्छ है। हाम्रो कामहरूमा आउने बाधा अडचनहरू जस्तो कि हामीले देख्दामा यहाँ सबैजना राम्रै देखिन्छ होइन, तर हामी कसैको मनमा छिर्न सक्दैनौँ, किनभने हामी त्यो देख्न सक्दैनौँ होइन। अब प्रत्यक्ष रूपमा चाहिँ हामीलाई एउटा धरिलो हतियारहरू बोकाएर चाहिँ हामीप्रति चाहिँ सिधा आएन, हामी के गर्छौँ, आफ्नो नजिकको साथीभाइ इष्टमित्रलाई हामी गर माग्छौँ होइन, किन त्यो दुःखबाट चाहिँ हामी उम्किनको लागि, बच्नको लागि। तर त्यसै गरी चाहिँ असङ्ख्य दुःखहरू चाहिँ हामीमा नदेख्ने क्या त्यो बाधाहरू आउँछ अरे यो क्रममा है। त्यो चाहिँ कहाँबाट आउँछ? देवी देवताहरूबाट, नाग नागिनीबाट होइन, विभिन्न चाहिँ मान्छेको इष्टमित्र जुन आफन्तहरूबाट चाहिँ विभिन्न चाहिँ आँखीठा होइन, विभिन्न चाहिँ बाधाहरू त्योहरू आउन सक्छ भनेको छ। त्यस कारण चाहिँ हामी त्यो चिजहरूबाट चाहिँ उन्मुक्ति पाउनलाई, त्योबाट चाहिँ विजय हुनको लागि चाहिँ अब हामी धर्मपालहरूलाई चाहिँ पुज्दैछौँ। अनि त्यस कारण चाहिँ हामी यो रक्सी चढाएको ल, यो कुनै भगवान् बुद्धलाई होइन ल।
हजुर।
हामी चाहिँ के सोच्छौँ, बुद्धले त रक्सी चढाउँदा चाहिँ हामी पनि खा, त्यो होइन, बुद्धको लागि होइन, यो चाहिँ धर्मरक्षकहरूलाई है। अनि यो धर्मपालाहरूमध्ये पनि हामी बौद्ध धर्म अन्तर्गतकै चाहिँ बुद्ध भइसकेको चाहिँ धर्मरक्षक चाहिँ को त महाकाला भन्नुहुन्छ है। यो वीर हस्पिटल अगाडि छ नि महाकाल थान हो, उहाँ हो है। उहाँ चाहिँ हामीसँगै यो घरभित्र प्रवेश हुन सकिन्छ, किन उहाँ चाहिँ बुद्धत्व प्राप्ति भइसकेको, बुद्धको जुन एउटा विश्वासको चाहिँ रक्षक हो है।
ज्ञान लिइसकेको।
हामी जति पनि बौद्ध धर्मावलम्बी छ सबैको चाहिँ प्राणीको हितको निमित्त चाहिँ उहाँ चाहिँ सदाबहार चाहिँ हामीको साथमा हुनुहुन्छ। त्यस कारण उहाँको लागि चढा। अनि दोस्रो चाहिँ के त भनेपछि संसारिक देवदेवता, 33 कोटी देवदेवता पनि महाशक्तिशाली देवगण महादेव भन्छ नि होइन, शिवजी हो। उहाँ चाहिँ दोस्रो तहमा चाहिँ हाम्रो लागि खटिरहेको हुन्छ। कुन चाहिँ भगवान्को रूपमा होइन, धर्मरक्षकको रूपमा, एउटा सेक्युरिटी गार्डको रूपमा हो, उहाँहरूलाई हो कि यो रक्सी चाहिँ है। त्यस कारणले धर्मपालालाई हो होइन, उहाँहरूलाई चाहिँ हामीले बुझेन, गेट पाल्यो भन्दा पनि मुखमा जे आयो त्यो बोलिदिने होइन, महिना मर्दा पैसा नदिने गऱ्यो भने त उसले त हामीलाई त विध्वंस पार्छ नि त होइन।
ए
जब उसलाई मिठो बोली वचन गर्नु, माया मार्ने नजिक नजिक भएकोले गर्दा अब टाढा टाढा यहाँ हाल्नु ल, त्यो सरसामान गर्दा देब्रेमा राख्नु, दाहिने थोथो र यहाँ हाल्नु है।
ए ए
मैले घन्टी बजाउनु लगाउनु ल, प्रार्थना गर्दै हाल्ने ल।
ल ल,
भगवान् कुनै पनि बाधा नहोस् भोलिको दिनमा। म एकबाट आज दुई हुँदैछ, त्यो दुई भएर भोलि अहिले आज एक दिन अनुहार देख्दैमा खुसी हुने होइन, भोलि भविष्य त राम्रो छ नि त। अनि फेरि एक दुई दिनमा चाहिँ त्यही अनुहार देख्दा पनि रिस उठेर आउँछ हामीलाई है, घिन लाग्छ। अहिले त अब एउटा भन्दा हामी हेर्दै बत्ती नबलाउँ जस्तो हुन्छ नि त, त्यसले हुँदैन, बुझ्नुभयो।
हट्टाकट्टा छ र।
मन राम्रो हुनुपर्छ है। अब मन राम्रो हुनुलाई चाहिँ के गर्नु पऱ्यो, हामीले पुण्य गर्नु पऱ्यो, बुद्धको शरणमा जानु पऱ्यो। जब उहाँको शरणमा गइसकेपछि अब के हुन्छ, हो त्यस्तै बाधा अडचनले हो नि त हामीलाई त्यस्तरी मनमा चाहिँ एकअर्कामा चाहिँ रिस उडाइदिने होइन, अनि घमण्ड बढाइदिने, के अरे राग द्वेषहरू चाहिँ उत्पत्ति गरिदिने हो। त्यस कारण चाहिँ त्यो चिजलाई निवारण गर्ने काम चाहिँ आज हामीले गर्ने हो है। त्यो ताकि भोलिको दिनमा एक अर्काको मनको भावनालाई बुझेर
होइन, जति घन्टी बजायो त्यसले
सदा।
त्यहाँ होइन, त्यहाँदेखिको अहिले ब्लक अहिले त ब्लक
जन्तीलाई केही निशान लगाइदिनु छ?
छ छ। हजुर, छ छ, खादाहरू
त्यो लगाउँदै
माथि लगाइदिन्छ।
माथि।
बाबा अहिले गाडी हामी उता राखिरहेको छु। हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ, त्यहीँबाट त्यहाँ सजिलो हुन्छ।
सबै
अँ अँ
अब उचाल्ने
यो चाहिँ मुनि पर्छ नि।
प्लेट सहित
पोख्छ है।
भयो,
अलि माथि उचाल है यसरी।
यसरी यसरी यसरी
यो चोकटामा खनाउनु त,
चोखो ठाउँमा
चोकटामा ल, चोकटामा।
उतापट्टि लाउनु, छेउमा छेउमा, ऊ त्यो माथि, उता करेलाको झ्याङ माथि।
यही छेउमा
अब चाहिँ म यता आउँछु, तपाईँ चाहिँ अब यता है। अब यहाँ म चाहिँ अब बस्नु पर्दैन, म उठेरै गर्छु अब है।
हामी परेन।
अब चाहिँ मालाभन्दा अगाडि सगुन उयो सगुन उ गर्ने, यो छ नि, यो फुलले नै गर्ने नि होइन।
कसले खुवाउने? चेलीबेटीले?
सगुन खानिदिने चेलीहरू,
ए एकछिन म कहाँबाट खिच्ने, म त्यहाँबाट खिच्नु पर्ने, त्यसले गर्ने ल।
चेलीहरूले सगुन खान्छ।
होइन हामी ऊ बेहुलीले उ गर्ने, बेहुलाले बेहुली भन्न थालेछ।
जान्दै ल।
यस्तो गर अब उडा तिनचोटि माथि आफ्नो कुल कुल्यानहरू सबैलाई सम्झिएर यहाँ होइन है।
चेमाकुल,
अनि तिनचोटि भुइँमा भूमिदेव नागनागिनी देव देवतालाई किन सबैबाट चाहिँ हामी चाहिँ आज बाधाहरूबाट चाहिँ अन्त्य भएर जाओस् ल तिनचोटि।
चेमाकुललाई माथि सम्झेर माथि जमिन आएको। नाग नागिनी भूमि देवता र तल जमिनमा अरे
तिनचोटि
भयो।
अब दिनु न बुवाहरूलाई दिनु, उयो चेलीहरूलाई पहिला खाने अब त्यो मेन सगुन हो।
चम्चाले चम्चाले
हो, फुलले पनि हुन्छ।
बाबालाई दिनु, सबैलाई दिनु, बाजेहरूलाई दिनु है।
महाबाजी पर्छ नि फेरि खानु न सबैलाई,
हुँदैन, बेहुलाले गर्ने हो नि यो त।
बेहुलाले सबैलाई।
यो त उहाँ उसको बिहे अनि उसले बिहान
यो त प्रसाद हो कि त्यो।
बग्नु। अच्छा कहाँ अहिले खाइरहेको थोर थोरै दिए, थोर थोरै अहिले मा बस्यो पर्छ अहिले, थोर थोरै थोर थोरै
ल उता उता सबै उता।
माछा है फेरि।
सबैलाई दिइसक्यो यसो।
मिठो पो लागेन, थपेर खान्छ कि के हो?
ल बाबा चढाइदिनु, यसो चम्चाले चढाइदिनु, अब
खाइसक्यो त नि,
चम्चाले चढाइदिनु, चम्चाले यसो छर्काइदिनु बाबा, चम्चाले छर्काइदिनु। ल अब खानु, ल ल खानु खानु अब ल लाग्यो ल ल
हामी त खाइसकेको छ पहिल्यै। ल ल
ल भयो
मिठो लगाएर बुढाबुढी त खाइसकेको छ पहिल्यै, पछि खानु भनेर चाहिँ खाइसकेको छ।
खानु खानु
बाबाआमाले बेलै नभई खाइदिई गयो नि त।
खानु खानु ल। अब ल अब माला लगाइदिने, माला कसले लगाइदिने?
दिदीले
ल आउनु माला यता लाउनु होला हौ, यताबाट।
दिदीले एउटा माला एउटाले
यतापट्टि
अब उता बाहिर निक्ल्यो, अब उता निक्लिने हो क्या, भित्र छिर्ने होइन त्यो।
खोल्न खोल, त्यहीँबाट खोल, त्यहीँबाट। उता यता
यहीँबाट होइन, यहाँ
अब त साइड गरिसक्यो, बाहिर निक्लिने हो।
खोल्ने
त्यसो गरौँ न,
माथि माथि सबैजनाले बोला केटाहरूलाई, तँलाई भने क्या माथि सबलाई बोला न निस्कि भनेर सबलाई।
ल यता यताबाट यता यताबाट यताबाट।
आउँछ अब पछि पछि।
एकछिन म अलि अलि यता आउनु नि नानी,
के खोल्न डराएको हो?
बाबु अलि अलिक पछाडि सर्नु त नानी, यहीँ यतापट्टि आएर लाउनु अलि राम्रो आएन कि यता यता आउनु।
यो पनि सिटमा राखेर रहेछ यार।
हजुर हजुर,
होइन ब्याकग्राउन्ड चाहिँ होइन यताबाट लगायो उता उता त बेहुलीले ठिक पारिहाल्छ नि।
होइन एउटा मात्रै लगाइदिन्छ सन्देशलाई,
यता आउनु रे क्या दिदी।
उताबाट जान
होइन त्यहीँबाट लगायो हुन्छ नि, त्यहाँबाट लाउने भित्रबाट हो कि अब ऊ बेहुलालाई ल लगाइदियो।
खै राजु,
टोपी।
लगाइदिनु। अब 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 दही खुवाउने आमाले खुवाउने कि बाउले खुवाउने?
वान बाई वान लगाइदिनुहोस् है, पालै पालो।
ल आमाले खुवाउनु दही
ए होइन पर्दैन पर्दैन, यो सन्देशलाई धेरै भद्दा हुन्छ क्या।
खाता योभन्दा उ त्यो लाउनु नि खाता खोइ, यो खालको खाता लाउनु नि खोइ, यो खालको खाता लाउनु।
उता अर्को अर्को
यो हेर्नु है तपाईँ हामीले बुझ्नुहोस् है, यो हामी गुरुङहरूले बुझ्नुपर्छ। यसमा कुनै पनि फ्री टिकट लेखेको छैन, याद गर्नुहोस्।
यो चाहिँ मलाई लगाइदिन्छ।
यहाँ यो सबै यो घन्टीले पनि दुख कहिले टेन्सन लिन्छ। यो हेर्नुहोस् है, यो सबै अष्टमङ्गल है। यो अष्टमङ्गल भने के हो थाहा छ तपाईँहरूलाई? हामी संसारमा अहिले भौतिक जीवनयापन गर्दा आउने आठवटा हामीले सोच्दै नसोचेको दुःखहरू छ नि, चट्याङबाट मर्ने, आग लागीबाट मर्ने, जङ्गली जनावरबाट मर्ने, एक्सिडेन्ट भएर मर्ने, त्यो हामीले नचिताएको चिज हो नि, अचानक आउने दुःख हो नि, भुइँचालोबाट मर्ने हो। यस्तो दुःखहरूबाट चाहिँ यो आठवटा दुःखबाट चाहिँ हामीले मुक्ति पाउँछ, आठवटा मङ्गलहरू आउँछ। यो कुनै पनि अनि यो अक्षर ल्याएको छ नि यहाँ, हिन्मोदेले छेन्देले, यहाँ कुनै पनि फ्री टिकट छैन। हिन्मोदेले छेन्दै यो घाम जसरी उदाएको छ त्यसरी चाहिँ यो हाम्रो भाग्यहरू चाहिँ बढेर जाओस् भनेको छ। हिन्मो गुयाङ त्यसले यो घाम जसरी कुना कब्जा कन्द्रा नभनिकन उसले उज्यालो दिन्छ, त्यसै हाम्रो भाग्यहरू चाहिँ बलियो भएर जाओस् भनेको छ। यो कुनै पनि फ्री टिकट होइन, यो हामीले नै विरोध गरेर यो खोइ यो खाता यो त यो हामीले हामी बौद्ध धर्म लगाउँछ, यो खाता नलगाए यो लगाए चाहिँ हामीले नै विरोध गरेको हुन्छ। यो याद गर्नुहोस् तपाईँ, हामी बुद्धिस्ट हो। यो छेत्री बाहुनले पहिलादेखि पेलेको छ, अहिले 21औँ शताब्दी भन्छ। तब हामी यो खाता हामीले नै बाइस नगर्नु है। यो कुनै पनि फ्री टिबेट छैन यो है, यो फ्री टिबेट छैन यहाँ।
ल
सेतो सेतो लगाइदिनु। यो हाम्रो मान्छेले बुझ्दैन, बुझ्नै खोज्दैन, खालि रक्सी र नाच गानमा हुन्छ, अनि कहाँबाट हुन्छ?
तपाईँको कुरा चाहिँ सही लाग्यो मलाई।
बुझेर त ऊ यो ढाका ल्याएको नि।
पर्यो खायो यो
ल लगाइदिनु, यो बाउले लगाइदिनु।
भरे नेवारहरूले चाहिँ सबै ढाकाको खाता लगाइदिन्छ।
नेवारसँग तुलना नगर, तपाईँ आफू हेर्नु न,
होइन, अब हामी नेवारमा जाँदैछ नि त अहिले।
ल ल ल
उसको ठाउँमा उसले गर्छ। ल तिनचोटि खुवाइदिनु, तिनचोटि खुवाइदिनु।
ए हेर्न पुगेको छैन अलि।
ल त्यसरी बुझ्नुपर्छ है तपाईँहरू, फेरि कराएको नसम्झिनु।
अब अरूमा भत्ता हुन्छ, भत्ता नलाउनु अब भत्ता हुन्छ के।
अब त लठी लिएर पिटेर पनि सिकाउनु पर्ने अवस्था आयो हाम्रो मान्छेलाई।
अँ
टेर्दै टेर्दैन, टेर्दै टेर्दैन।
अन्डा।
भयो।
भयो
अब एउटा फ्यामिली फोटो यहाँ निकालेर खिचौँ न।
ल
छेत्री बाहुनले भयो हजुर हजुर भन्छ, हाम्रो मान्छेले पनि पछ्याउँछ।
टिका टिका
टिका लगाइदिनु न, आमा बाउले लगाइदिनु। ल हजुर आमा खै हुनुहुन्छ?
ए बोजू त आएकै छैन त अघिदेखि।
को बोजू
ल बजैले लगाइदिनु, बजैले।
ढिलो भइसक्यो अनि उता
यहाँ बोलाइ ल्याउने मान्छेलाई हात आउँदैन, तपाईँ हात आउँदैन नि। हो, मलाई आशीर्वाद दिने, आशीर्वाद।
टिका लगाइदिनु नातिलाई, टिका लगाइदिनु नातिलाई।
त्यो ढाकाको लाउने होइन, हामीले सदा लाउनु पर्छ।
टिका त यहीँ लगाइदियो हुन्थ्यो नि।
अन्त
भयो, धेरै नलाउनु रे के, ठिक
ल ल हजुर आमाले लगाइदिनु। दही खुवाउनु भयो,
थोरै भन्नु त,
बजैले,
दही खुवाउनु,
थोरै लगाइदिनु भन्नु,
आमाले
अन्डा पनि खुवाउनु न। ऊ 6वटा छ,
सबैले खाँदैन।
भरे उता लाज लाउँछ अनि यहाँ खाएर टन्न पारेर लानु छोरालाई।
एउटा त खान्छु होला, भोक लागिरह।
अनि
सबै तिम्रै हो त्यो।
थोरै थोरै, धेरै न थोरै।
ल
बोजूले चिताएको जति लगाइदिन्छ नि, छोडिदिउ न एकछिन।
भयो ल।
ल नेवारको भन्दा ल मुस्कान बासा बनाउनु लाग्यो बजैले।
नेवारको ज्वाइँलाई
अनि नेवारी झल्काउनु पऱ्यो भने बजै हो खा मेहमान भन्नु
एउटा फ्यामिली फोटो है। अब
ल
ल
तपाईँहरू नि लाउनु टिका।
दाइको दही दही दही
ल फर्किनु पर्दैन। यस
पहिला टिका भयो। अब
ल भयो, यतापट्टि किन
अलिक सानो थालमा बोक त।
होइन, गाडी छ, गाडी छ।
यो के हो? यो उ त लाने होइन त, के लाउने हो? लगाइ ल ल लगाइदिनु।
होइन, एकछिन हुन्छ, एकछिन भयो त। हुन्छ हुन्छ, धेरै नल,
एकछिन त लाउ नि त।
ल अब यता आउनु, यता आउनु।
एकछिन लगाइदिउँ त।
ल अब जेठबाट हजुरआमा हो, सबैले जन्तीलाई टिका लगाएर खादा लगाएर अब जानु न।
अँ
पहिला बेहुला जानु, त्यहाँदेखि मामा खै त मामा
अँ